नमस्कार, स्वागत छ तपाईलाई साकुरा एसएनएचडीमा। कलाकार सीताराम कटेल धुर्मुस सपरिवार अमेरिका गएको विषयले पछिल्लो समय सामाजिक सञ्जालमा ठूलो चर्चा पाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणसँग जोडिएको विवादकै बीच धुर्मुस अमेरिका गएपछि उनी भागेर अमेरिका टाप कसे भन्ने आरोप समेत लागेको छ। यही विषयमा एक कार्यक्रममा धुर्मुस अमेरिका भागेको दाबी गर्दै विभिन्न कुरा बाहिर ल्याएपछि बहस झनै चर्किएको हो। सामाजिक सञ्जालमा समर्थक र विरोधी बीच तीव्र प्रतिक्रिया देखिएको छ। तर यी सबै आरोपपछि धुर्मुसले शुक्रबार बिहान फेसबुक मार्फत स्पष्टीकरण दिएका छन्। उनले आफू भागेर नगएको, छोरीको उपचारको लागि मात्र अमेरिका आएको बताएका छन्। उपचार सकेपछि नेपाल फर्किने पनि उनले स्पष्ट पारेका छन्। धुर्मुसका अनुसार उनकी छोरीलाई जन्मिएको 16 दिनमै म्यानेन्जाइटिस भएको थियो, जसका कारण छोरीको दाहिने खुट्टा देब्रेभन्दा करिब 7 सेन्टिमिटर सानो भएको छ। नेपाल र भारतका विभिन्न अस्पतालमा उपचार गराउँदा पनि समस्याको समाधान नभएपछि अन्ततः अमेरिकामा लानु परेको धुर्मुसको भनाइ छ। धुर्मुसले आफ्नो आर्थिक अवस्था कमजोर भएकोले अमेरिकाको एक्स्ट्राअर्डिनरी ग्रिन कार्डका लागि आवेदन दिएको र सोही कार्ड मार्फत कम आम्दानी भएका परिवारका बालबालिकाले निशुल्क उपचार गर्न पाउने सुविधा भएको जानकारी दिएका छन्। आवेदन गरेको 2 वर्षपछि 1 वर्ष अघि आफूहरूले भिजा पाएको उनले बताएका छन्। क्रिकेट रङ्गशालासँग जोडिएको विवादबाट पूर्ण रूपमा ननिस्किँदै अमेरिका जानु परेकोमा उनले दुःख व्यक्त गर्दै परिस्थितिले बाध्य बनाएको बताएका छन्। हाल छोरीको उपचार प्रक्रिया सुरु भइसकेको र त्यसको बारे समय समयमा जानकारी गराउने पनि उनले बताएका छन्। यसरी धुर्मुस अमेरिका गएको विषयमा विभिन्न आरोप र चर्चा चलिरहे पनि उनले छोरीको स्वास्थ्य नै मुख्य कारण भएको स्पष्टीकरण दिएका छन्। अब वास्तविकता के हो भन्ने कुरा समय र तथ्यले नै स्पष्ट गर्ने देखिन्छ। यसै समाचार सहित आजको लागि यति नै। थप अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।